हाई एभ्रिवान, सबैजनालाई चाहिँ स्वागत छ। आज चाहिँ कलेज जाँदै हो, साथीहरू चाहिँ गइसक्यो होइन, अलि तल बस्छन् उनीहरू चाहिँ, मैले माथि बस्नु भएको भएर मैले एक्लै परिरहेको कि। अनि आज रिपोर्ट बुझाउनु छ लास्ट हो। आमामा, यो रिपोर्ट भन्ने चिज यति झन्झटिलो काम रहेछ नि, बरु 100 पूर्णाङ्कको लेख्ने राम्रो है, बरु फेलै भए पनि त्यो बनाउन चाहिँ मलाई गाह्रो लाग्यो। अनि बनाएर त्यो स्याम्पल पठाउँदाखेरि यो भएन त्यो भएन भनेर कति टाइम रिजेक्ट भइरहेको छ। म चाहिँ फर्स्ट टाइम जाँदैछु डेमो लगेर, अब त्यही अनुसारको कतिको हुन्छ हुँदैन। साथीहरू गएको दुईचोटि फर्केर आइसक्यो भन्छ नि, छाता हो मेरो होइन। अनि कस्तो झ्याउ लागिरहेको थियो, यति गाह्रो चिज कि फेरि अगाडि पहिल्यैदेखिबाट प्र्याक्टिस गराए भए हुन्थ्यो होइन, प्र्याक्टिस स्र्याक्टिस केही नगराएको। अनि इक्जाम सकिन बित्तिकै साझ म्यासेज गरेर ग्रुपमा आऊ है प्रपोजलको लागि भनेर भने त्यत्तिकै बन्छ तर त्यो त खासमा अलि अगाडि सिकाउने होला अरू पनि त। त्यो भन्दाखेरि चाहिँ इक्जाम आउनु लाग्थ्यो, इक्जाममा के डिस्टर्ब गर्ने, इक्जाम नसके स्टार्ट नै हुँदै क्लासमा हुँदाखेरि त्यो अनुसारको प्र्याक्टिस गराएको भए लेख्नेले लेख्छ। बेकारमा झ्याउ लाग्यो, सबै साथीहरू गइसक्यो, त्यो चाहिँ म मात्रै छु। कति टाइम भइसक्यो मेरो रिजल्ट अप्सन देखाएको छ कि लेटर लगेर जानुपर्छ नि, लेटरै बनाएको छैन फेरि कलेजको। के गर्नु मैले खासमा चाहिँ अब इक्जाम रिजल्ट आउन अघि नै मैले म्यासेज गरेँ हो नि त, यस्तो यस्तो छ है भाइ सर मेरो के गर्नु भन्दाखेरि एक दिन पछाडि रेस्पोन्स आयो। एउटा सरले म बुझेर भन्छु है भनेको सरले पनि यस्तो लाग्छ अब मलाई होइन, मलाई त कलेजदेखि पनि नफरत भइरहेको थियो। झ्याउ लागेको मान्छेको भविष्यको कुरा छ, टेन्सन हुन्छ के हुन्छ होइन। अब मैले लेटर लेखिदिनु सर म आउँछु लिन भन्दाखेरि इक्जाम छ, इक्जाम सकेपछि हुन्छ अरे। अब त्यो लेटर लेख्नु पनि के को इक्जाम सकिनु पऱ्यो र, ल ठिकै छ अब भएन भनेर वेट गरेँ। अनि त्यसपछि लेखिदिनु सर अब म आइहाल्छु, फेरि लिमिट टाइमसम्म हुन्छ नि त म्याद होइन, जति बेला मन लाग्यो उति बेला कहाँ कम्प्लेन गर्न पाइन्छ त होइन र। अब तिनीहरूको निश्चित टाइम हुन्छ, आज एक हप्ता प्लस भइसक्यो होला, अस्तिकै लगाएको। अनि अझै लेख्दै आएन, आज कलेज जान्छु के भन्नु, दिमाग खराब, यस्तो रेस्पोन्स नदिने पढाउने भयो। अन्त मैले उ गर्छु है सर, म यहाँ पढ्दैन, म अन्त ट्रान्सफर हुन्छु, मलाई त्यो लेटर गराइदिनु भन्दाखेरि मिल्दैन भन्ने, त्यो भनेर चाहिँ नगराइदिने होइन। अहिले चाहिँ रेस्पोन्स नदिने, मेरै हुनुपर्ने फेरि अप्सन, फेरि यस्तो 10 थरीका टेन्सनले सताउँछ कि सो छ्याउ लागिरह मलाई त, के गर्ने होला के गर्ने होला भयो। साथीभाइ इष्टमित्रहरू, म त खाना खाँदा भाँडाकुँडा यताउति गर्दा गर्दै ढिलो भएको। अब यहाँ 8 यहीँ बजिसक्यो, अनि जाँदा जाँदै 9 बज्छ, त्यतात्यति गर्दै गर्दै 10 10:30 11 कति बज्ने, आउँदा आउँदै 12 1 बजिहाल्छ नि, मान्छे भोकले मरिहाल्छ। अनि रिजेक्टै हुन्छ होला सरले, किनकि यो अनुसार नगराउनु भनेर भन्ने हो नि खासमा चाहिँ, किनकि डिफ्रेन्ट डिफ्रेन्ट सरले हेर्ने हो कि तिनवटा सर हुनुहुन्छ। अनि एउटा सरले ल त्यही अनुसार गराए पनि ठिकै छ भन्नुहुन्छ, अर्को सरले यस्तो हुँदैन अर्को तरिकाले हुन्छ भन्नुहुन्छ। अनि सो त्यो भएको भएर जो सरले ल यसरी गराए पनि भइहाल्छ भन्ने सरलाई चाहिँ देखाउने भन्ने हिसाबले चाहिँ हामीले लग्नु ला, नत्र भए एउटा सरले चाहिँ रिजेक्ट गरेर पठाएकै रिपोर्ट हो कि।
हामीले चाहिँ बनाउन दिए हम खासमा। अब यो भन्नुहुन्थ्यो कि हुन्थेन, टाइम पनि थिएन। अब सिकाए उनी पनि एक दिन दुई दिन सिकाएर अनि कहाँ थाहा हुन्छ र, अब टाइमै थिएन, लेख्नु पऱ्यो। अनि चाहिँ त्यही भएर चाहिँ बनाउनु दिएको, पोहोर सालकै डिजाइनमा बनाइदिएको छ अहिलेकोले फेरि। अहिले पनि उसलाई किनकि त्यही सेटअप गरे होला नि त, टक्क लगाएर नाम साम फेर्ने होला नि, अनि त्यही अनुसारको बनाइदिए। खै रिजेक्ट त होला। कति टाढा छ मेरो क्याम्पस फेरि, म कति माथि बस्छु, 1 घन्टा लाग्छ थोरामा पनि अनि जानु मात्रै। कहिले आनन्द होला भन्थ्यो, मेरै फेरि ब्याक लागेर हैरान भएको मलाई हिजो के गर्ने होला, टेन्सनमाथि टेन्सन छ भएको फिलिङ्स चाहिँ आइरहेको छ साथीहरू। के गर्ने के गर्ने, आएर फेरि अहिले ड्युटी जानु छ। खासमा त आज मेरो छुट्टी त छुट्टी हो, एउटा नयाँ मान्छे भर्खर राख्नु नि, त्यही भएर बिदा बस्ने हुने क्या हो, के कसरी राख्ने के भन्नु पनि भएन। खासमा के हो कुरो, नत्र त आज मङ्गलबार हो नि त, मेरो त छुट्टी हुने हो खासमा चाहिँ। कति हप्ता भयो, 2 हप्ता भइसक्यो बिदा नबसेको। स्किन के त्यति टाटा छ नि मेरो, यसलाई चाहिँ फाल्ने कोसिस गरिरहेको छु कि म यो तिलाखोटी फाल्ने चक्करमा टाटा उसाल्ने मेरो स्किनमा। के भन्नु थियो, धोका दिनेलाई के भन्नु थियो, तिमी हाँस चला कति छिटो गएछन् यार तिनीहरू, भेटाउँदै भेटाउने। यसै पनि म ढिलो हिँड्छु नि त, फेरि सँगसँगै हिँड्ने त म ढिलो हिँड्ने मान्छे, अनि तिनीहरू त कैयौँ गना पछि हिँड्ने मान्छे, म के छिटो भएर उनीहरू फर्किनेलाई म भोक लाग्यो अरे, कहाँ चोकमा आइपुग्यो भन्थ्यो, कहाँ गएछ नौ। म आइपुगेको छु हाम्रो होइन महेन्द्र क्याम्पस होइन, म के लगाएको क्याम्पसभित्र होइन। यो क्याम्पसमा चाहिँ इक्जाम दिने बेला, फर्स्ट इयरको इक्जाम दिने बेला चाहिँ बसेको थिएँ, बट त्यस पछाडि चाहिँ म धेरै आप छ कि यो क्याम्पसभित्र। एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ आप टुरिस्टहरू पनि छ, सायद देख्नुहुन्छ होला होइन। अनि त बिहान उठेर कलेज आउनु पनि अल्छी लागेर मलाई ब्याचलरको टाइमिङ सकाएको, एकदम धेरै पुरानो क्याम्पस, माथिसम्म देखिएन। अब बिस्तारै नयाँ संरचनाहरू पनि बनिरहेको, कति कम्प्लिट भइसकेका छैन। भर्खर त महेन्द्र क्याम्पस आएको गयो, यति बेला उनीहरूले पुगाएर पनि देखाइसक्यो होला। मैले त बाटो नि भेटाउँछु कि क्या हो, म किन यति ढिलो हुन्छु कि, म छिटो हिँड्नै सक्दैन भने। ए अब यति नै छाता ओढाएको नि हो, तिनी मभन्दा पछि आएको मान्छे हो कि, त्यहाँ पुगिसक्नु भने म भने अब कति पसिना आएको होला फेरि, घाममा त्यस्तो चरक्कै त चर्केन नि त। ए बेला त झमझम पानी पर्नु राम्रो हुने पो त नि, के भएको होला यस्तो। आजभोलि त एक्लै बोलेर भिडियो बनाउनु पनि बानी पर्छ त्यो आर्मीहरू ट्रेनिङको लागि यस्तो धेरै ज्याकेटहरू छन्। सपना देखेपछि पुरा पनि त गर्नु पऱ्यो। उनीहरूलाई खिच्छु ल, हेर्नु है।
बिहान उठेर सानो सानो सबजना। कता गयो सब +2 पढिरहेको त, सब बच्चाहरू मात्रै छन् यताहरू चाहिँ। तर छ अहिले त आँप पनि सिक्यो हौ। रहर पुरा त गर्नु पर्यो। अहिले चाहिँ हाम्रो यता धापानीतिर चाहिँ अब श्रीमद् भागवत कथाहरू भइरहेको नि त, अब रोज जान्छ अरे। सानो छु अब अहिले चाहिँ के के गर्नु के गर्नु, आफू त जान पाइएन। साथी हो, इष्टमित्रहरू, भाइबन्धुहरू, कस्तो छ धापाट्या र। पहिला म यता भरतपुरतिर बसेँ नि, म यति डिप्रेस भएको थिएँ क्या त्यो टाइममा। म फर्स्ट टाइम आएको है दाङमा, त्यही माथि पनि एक्लै रुममा 24 घन्टाको 24 घन्टा एउटै रुममा थुनिएपछि मान्छे पागल हुँदैन भने। कस्तो कटहर है चाहिँ भयो, यो कटहर त कस्तो खानु मन लाग्यो। त्यसले मलाई फुत्तै फालेर ल खा नि त भनेर, त्यो म त भने त किन्न त किनिहाल्थेँ नि म। फ्रीमा त यसको आवाज न बाउपट्टिका न आमापट्टिका कसले दिन्छ र। तर पनि सानो सानो भएपछि त रुखमा भएपछि त अलिक सस्तो पर्छ नि त। किनेर चाहिँ म खान्थेँ। 10-12 केजीको भेटाउँछु अनि राम्रो हुन्छ कि त्योभन्दा ठुलो ठुलो पो खानु रहेछ त, 20-25 केजी पनि हुन्छ क्या। यत्रो अनि के भन्दै थिएँ म, अनि यहाँ बसेकै नजिकै उता पर यति त्यो कोठामा यही समयमा होला कि सायद म जेठ महिनातिर आएको थिएँ, असार साउनमा यस्तो गर्मी हुन्छ नि त, फेरि गर्मी ठ्याक्क घाम पस्ने झ्यालबाट। त्यो रुममा 24 घन्टाको 24 घन्टा रुममा बसेर मोबाइल हेरेर मेरो आँखा यति दुखेको थिएन र, यति दुखेको थिएन। अझ पनि आँप नसकेको हुन्छ नि त खोइ, अझ पनि आँप मेरो घरमा पनि यस्तै आँप भएपछि कति टेक्दै खान दिनका दिन खाइसक्थेँ होला हौ। यिनीहरूले किन खानु? लास्ट टाइम बरु ड्रागन फ्रुट मलाई मन परेन होइन, अन्त स्ट्रबेरी पनि मलाई त्यति धेरै मन परेन। मलाई मनपर्ने भनेको पसिना आयो, मनपर्ने भनेको आँप एकदम फेभरेट मेरो। त्यही भएर म कति खान्थेँ होला भन्छु कि, किन हुनेले खान्न नहुनेले खान्थ्यो भने मजा लाग्छ है। सो त्यही हो साथीहरू, कति बेला पुग्छ हो म त छ्या गाह्रो छ, पुगेँ भने चाहिँ हाल्छु ल भिडियो। यो पानी के होइन, अहिले चाहिँ नाला बनाएर रहेछन् होइन, म सोचेँ झम्मै जाऊँ भनेर, नाला त गहिरो होला कि होइन है, पहिला थिएन कि यो अहिले बनाएको छैन न, टेकौँ कि लागिरहेको कि झ्यात्तरिका झङ्गै हेर्छु यो त नाला बनाएन भाइ, कति गहिरो छ यो। छ्या म कहाँबाट आयो हो, फट्ट नाग्ने हुन्छ होला है, ट्राई हानौँ ल। मैले स्वाम स्वाम जान लागेँ, मलाई यो नाला भन्ने यादै भएन कि राम्रोसँग, झट्टै हेर्छु त पारी हेर्छु त देख्छु भाइ यो कति गहिरो छ नाला। म फेरि यहाँ डुबिनु फेरि स्लिम च्वाट हुम्ला कि, ट्राई गरौँ ल। आमा नि हेर्दा यति गहिरो रहेछ, यति गहिरो। म झ्वामै टेकेँ अब के हुन्थ्यो अनएक्सपेक्टेड, किनकि पहिला थिएन कि अहिले बनाएर रहेछन्। हेत्तेरिका आउनु त आयो होइन, पानी टेकेँ क्या हल्का, पुरै टेक्न कि हल्का टेकेँ, अनि मेरो खुट्टा बालुवाले अब यसलाई खुट्टा पारीको खोला छ हाम्रो क्याम्पस अब आइसक्यो, उकालो चढ्नु छ हल्का, टेकिहाल्यो। अनि फेरि कस्तो राम्रो ग्राउन्ड छ नि, ओ my God. यो कुरा हाम्रोतिर पनि हुन्थ्यो, यहाँतिर पनि छ है सानो कुरो के, कस्तो कपडा नाछ नि यो टाइपको देखिँदो रहेछ नि यहाँनिर, यो नि टाइपको कुरो के। हामी कति पहिला खेल्थ्यौँ कि यस्तो गोठालो जाँदाखेरि। अब यो यसरी यहाँको भ्यू देखाउने टाइम पनि धेरै छैन हौ इष्टमित्रहरू। गाह्रो छ। खासमा त आजभोलि बर्खाको सिजन हो नि त, बर्खा लागेपछि म कहाँबाट झुक्किएर यहाँबाट आऊँ भाइ। बर्खा बेला त यो त लास्ट ठुलो हुने नि त, यत्रो जस्तो छैन यो चाहिँ यो खोला त। म त यादै नगरेर लुरुक लुरुक आएको, नत्र यो हामी पारी पुल छ नि, त्यहाँबाट जाने हुन्थ्यो। जुम गरेर देखाउँछु ल, पुल देखाएको छ कि नै? हो पारी अलि देखिन्छ नि झुलुङ्गे पुल, त्यहाँबाट जाने मान्छे हो नि त म त। बिर्सेर लुरुक्क आएछु, त्यो पनि धन्न खोला ठुलो नभएको के। ए बा, किनकि बर्खा लागिसक्दा नि यस्तो छ, माछा देखिन्छन् हौ बडा माछा, कति ठिक्क ठिकै राम्रो माछा नि सानो साना पुटुली पुटुली। ठ्याक्कै कुलो रहेछ के, खेत रोप्ने बेला भएछ नि त सिताना। भारी खेत रोपिराख्नु भएको रहेछ। यो अहिले भर्खर अहिले रोप्यो होला, धुमधुम छ। यहाँ कुलो बनाइराख्नु भएको रहेछ। यहाँबाट हिँड्नु नहुने रहेछ यार, यस्तो भइसक्यो नि त अन्त। छिटो हुन्छ भनेर आएको मान्छे हो म। खासमा पानी यत्रो छ, बर्खा त भयो है। यहाँ खुट्किलाहरू छन् फेरि झाडीमा। म के खान आलो खै, घाँस यो घरको भाइब्स आयो क्या त मेरो। यस्तो हुन्छ नि त हाम्रोतिर नि, खेत रोपिरहनु। दाङको मान्छे लास्टै छिटो खेत रोप्छन् रे फेरि, सुने है। मेरो त हात चल्दैन खासमा छिटो, एउटा हातले केलाउने अर्को हातले छप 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 पार्ने हुन्छ नि त। म त एउटा हातले रोप्ने त्यही हातले केलाउने गरेर सक्दैन मलाई, किन यस्तो हच्को लाग्यो र बेइज्जती। मकै यत्रो भइसक्यो हाम्रोतिर त अहिले सानै हुन्छ नि यहाँ। मलाई यति छिटो गाह्रो हुन्छ कि उकालो मकै। पहिला झन् पुस माघतिर अथार उकालो लाग्ने कि मलाई। अनि मकै त मारबाट बनाइन्छु नि, यहाँबाट जाने ठाउँ छ कि छैन अब। पहिले मकै चोरेर लग्दैलान् भन्ने जस्तो छ कि यहाँ नि। राम्रो खाने भइयो नि त पोलेर। यस्तोमा त सर्को पनि हुन्छन् होइन। मलाई के खान आउला कि म यस्तो त्यो बारी बारी नु। हेर्नु त यस्तो झाडीमा यो मकै पोलेर खाने भएन त। यति यति ठुलो के अहिले आजभोलि त पनि त सबैतिर सिसी क्यामेरा जडान हुन्छ नि, डर लाग्छ नि त, पटक्क भाँचेर सटक्क लगिदिनु जस्तो जस्तो लाग्छ कि। बार त छैन। गाइस फाइनली म कलेज आइसकेँ। साथीहरू के हुँदैछ बागु हालेँ म यस्तो बाटोबाट आएँ, उनीहरू अर्को बाटोबाट जानु सक्छन् है। राम, यस्तै दुःख पाएँ मैले त।